गुड मर्निङ फ्रेन्ड्स, नमस्कार। फेरि आजको भ्लग स्टार्ट हुनुभन्दा अगाडि तपाईँहरू सबैलाई धेरै माया अनि आजको दिन नयाँ दिन नयाँ प्रकारले बितोस् भन्ने शुभकामना। र आजको दिन चाहिँ मेरो घरबाट उठ्नु बित्तिकै ब्रस मुख धोएर आइहालेँ र कोपी काट्नु छ अब मेरो चाहिँ काम। अन्त कोपी यहाँ काट्ने छु र यसरी मेरो दिन स्टार्ट हुँदैछ। कोपी चाहिँ यसरी काट्छु हो, यसमा लगाउँछु। त्यहाँबाट छिटो छिटो गरेर फेरि हस्पिटल पनि जानु छ।
यति भाँडा धुनु सकेर बस्नु पर्ने त कति ढिलो।
अन्त काटिसक्छु, तपाईँहरूलाई देखाउने छु।
कटिङ स्टार्ट कोपीको भयो।
ठुलो बोलको एक बोल कोपी हामीले गरिसकेका छौँ। अब कस्टमर्सको लागि घिरौला रेडी हुँदैछ, प्लस हामीलाई पनि है सबैको यही हो। काइरालाई चाहिँ मैले चप्पल लगाइदिन्छु भनेको होस् अरे, मुमाले लगाइदिनु अरे। हेलो गाइस भनिदिनुहोस्।
हेलो गाइस भनिदिनुहोस् न।
हेलो गाइस, खै
यहाँको झोलाहरू पनि लैजा त। एकछिन ल बहिनी, एकछिन ल काइरा, यो अजितालाई तल लैजा भन्नुहोस् त,
सब सबै रेडी हुँदैछ हाम्रो।
यो तल लैजा।
बिहानैको 7 बजे हो।
यता हेर्नुहोस् त, हेलो गाइस भन्नुहोस् त।
हेलो गाइस भन्नुहोस्, welcome back to our channel भन्नुहोस्। गुड, यहाँ हेरेर हौ गोल गर्छु म, खोइ गोल। हेलो गाइस भन्नुहोस् न, welcome back to my channel भन्नुहोस् न।
माथिको नानी त बोल्दैन अरे, ओ मात्रै गर्छ अरे। ऊभन्दा ठुलो, ऊ माथिको
मामा भन्नुहोस्,
हाम्रो बहिनीभन्दा ठुलो।
निनी भन्नुहोस्।
छक्कै पऱ्यो।
त्यसो मामा होइन पापा।
मुमा खै,
खै मुमा,
मुमा लग्यो।
निनी भन्नुहोस्। आम्मै दादा भन्नुहोस्।
मुमा मुमा
बहिनी तपाईँ आँखा देखाइदिनुहोस्, आँखा, कान देखाइदिनुहोस्, कान कान, वा मुख खै मुख,
मुखै मुख, नाक।
नाक,
ला सबै इङ्ग्लिसहरू सिकाउनु।
आमा, तित तित तित, ए टङ टङ, लामो खै, लिप्स लिप्स।
यसो गर्नु, यसो।
अन्त बहिनी तपाईँको नाम के हो? आइसला, फेरि भन्नुहोस् त तपाईँको नाम के हो? काइरा। फेरि भन्नुहोस् नाम।
काइरा राई भन्नु,
काइला।
काइरा होङछेन भन्नुहोस्।
1 इयर्सको मेरो भदैनी चाहिँ पुरा बोल्न थाल्यो। अब केमा रेडी, यहाँ डो रेडी हुँदैछ। डो काटेर अब मोमो बनाउनु गइरहेको छु। खोइ ग्रिजिङ ओइल एन्ड ब्रस। काइरा चाहिँ यहाँ रुँदैछ, भाउजू र काइरा अनि माथि खाना पकाउनु जानु आँटेछ। बहिनीले माम खाइसकेर।
कोपालाई भन्नुहोस्, कोपा आउँदैछ।
कोपालाई भन्नुहोस्, कोपा I'm coming भन्नुहोस्। यता हेर्नुहोस् न, ए यता हेर्नुहोस्।
यहाँ हेरिदिनुहोस् अरे फोनमा।
हेलो गाइस भयो। हजुर, अब हाम्रो चाहिँ मोमो बन्नु स्टार्ट भइसक्यो, तपाईँहरू देख्न सक्नुहुन्छ।
राम्ररी सब्जी गरेन है बहिनी, बस्नु।
ए हेर्नुहोस्, हस्पिटल जाउँ भनेको फोन माग्दैछ।
भयो भयो,
भयो भयो, लु जाउँ जाउँ लु। ल निनीहरू चपाङ
टाटा टाटा। बहिनी कहाँ आएको?
म चाहिँ गएर आउँछु।
बहिनी कहाँ आएको?
पापालाई माम बोलाएर
हस्पिटल गएको, हस्पिटल गएको।
माम रेडी।
Bye bye.
ल जाउँ, बाई। बहिनी गयो।
म चाहिँ मोमो बनाएकै छु। भाउजूहरू चाहिँ हस्पिटल जानु आँट्नु भयो। मोमो यहाँ हेर्नुहोस्, मेरो डिजाइन
कति मक्टु हुन्छ?
टोटल 10 10 12
माथि नै लानु पऱ्यो नि डाइरेक्ट।
80।
80 रुपियाँ हो, डाइरेक्ट लैजाऊ।
पुऱ्याइदिनुहोस् भन्नु ल, सक्दैन नानी हटकेस।
यिनी मोमो बनाउनु हुँदैछ, मुमा बेल्नु हुँदैछ, सफाहरू गर्दैछ।
अझ लानु है। म चाहिँ जस्ट कामहरू सकेँ होइन, 11 बजीसम्म चाहिँ हाम्रो काम सकिन्छ र रेडी भइसकेँ। मैले मेकअप लगाएँ, काजल, आइब्रो, सदाको जस्तो लिपस्टिक। अनि यहाँ आउनु भएको छ। अन्त यहाँ चाहिँ आएछ मेरो कस्टमर बहिनी, त्यही माथि उसको चाहिँ चिया फेभरेट हो यहाँको बिचरा
हेलो। पुरा मिठो हुन्छ, टेस्टी हुन्छ यहाँको चिया चाहिँ।
यहाँको।
तपाईँहरू पनि खानुहुन्छ भने आउनुहोस्, यहाँको चिया चाहिँ पुरा मिठो हुन्छ।
Thank you. अन्त उसको पनि इन्स्टाग्राममा गएर फलो गरिदिनु। अब उसले पनि चाँडै युट्युब खोल्नेवाला छ। अनि हामी चाहिँ अब होइन सरी नै हो, बिहान त एक दुईजना कस्टमर आउँदा त गफ गरिन्छ, बसिन्छ हो। अब एकछिनबाट चाहिँ फेरि हत्तु हुन्छ है मर्निङमा उठ्नु होइन। अन्त भाउजू चाहिँ खाना पुऱ्याउनु जानुभएको छ। अन्त उहाँ अहिले 12:30हरूसम्म आइपुग्छ। अन्त फेरि म भित्र किचनमा एकजना पैसा काट्नु, सर्भिस यताउता। भोलिदेखि चाहिँ म कुक एपोइन्ट गर्दैछु, सो फ्री। यो चाहिँ हाम्रो चिकनको चिल्ली हुँदैछ हो।
वा चिल्ली।
चिकन चिल्ली चाहिँ रेडी भयो। चिकन चिल्ली साधेको भयो है, बनिँदैछ।
चाहिँ मिठो हुन्छ है, चट्ट पिरो अमिलो।
ल कस्टमर अन्त मेरो एक चाउमिन चाहिँ रेडी भयो। यो चाहिँ हो तपाईँको एक चाउमिन।
खानु आउनुहोस् है होङचेन फ्यामिली रेस्टुरेन्ट।
सर है, कहाँ से हमारा इधर चिकन रोल खाने के लिए आते हैं? रात में नहीं मिलता है तो दिन में बेचारा आज आ गया। इतना सोच सोच के। ये लोग भी हमारा है, ये भाईजान है, हेलो बोलिए। ये मेरा बहनी लोग है। अनि के भन्नु, हाम्रो बहिनीहरू चाहिँ सधैँ आउँछ र हाम्रो रेगुलर, अनि हाम्रो भाइजान पनि हो। अनि यहाँ पुष्पाञ्जली र अभिलेखा पनि छ, हेलो भनिदेऊ। यता म्यामहरू पनि हुनुहुन्छ तर बिजी हुनुहुँदो रहेछ गफमा हो। र अहिले चाहिँ अलिक फ्री टाइम भएर सबै कस्टमर्स पनि निकाल्नु मन पर्यो। तपाईँहरूलाई यहाँको के मनपर्छ अलिक फिडब्याक पनि दिँदै गरौँ न। चिया अनि मोमो। मोमो। ल हाम्रो भाइहरू चाहिँ हाम्रो डेली कस्टमर्स हो, plus they are very good student also. अब हो सबैजनालाई कस्टमर्सलाई मेरो भ्लगमा निकाल्छु, हेलो गरिदिनु। ए सोल्टा र सोल्टिनी हो। यता त सब्सक्राइब पनि गरिदिएको छ हो। पुष्पाञ्जली किन खाएन त अन्त, ज्यादा हो गया। ल यहाँ हेर्नुहोस् न, हाई गरिदिनुहोस्। ल यता चाहिँ हो हाम्रो भाइहरूको नाम भन्नु त, बोइजहरूको नवराज रमेश, दुईजना चाहिँ अब फ्युचरको आइपिएस अफिसरहरू है, मैले देखेको। God bless you. भाइ साथी हाम्रो अब यहाँको पनि भनिदिनु पर्यो, यहाँ के मनपर्छ खानु यहाँको?
Received 80 rupees on Google Pay for Business.
A1
Received 60 rupees on Google Pay for Business.
के सबै नै बेस्टै छ।
फ्राइड राइस चाहिँ एक नम्बरको फ्राइड राइस हुन्छ।
Thank you.
Fried rice चाहिँ गान्तोकभरिमा त्यो कहीँ पाउँदैन।
आमो, thank you so much. कस्टमर्सहरू चाहिँ यति राम्रो छ कि म चाहिँ अब किचनमै हुन्छु र सबैको अपडेट लिनु पाउँदिनँ र अहिले फ्री टाइममा चाहिँ सबैको अपडेट अलिअलि अलिअलि लिएको छु। तपाईँहरूले त्यो पनि हेर्नुहोस् फिडब्याकहरू कस्तो छ भनेर, र मेरो भ्लग पनि हेरिदिनुहोस्। अजिता पनि हाम्रो यहाँ इन्कम्प्लिट छ है, अजिता त बेस्ट छ नि त यहाँ है, हार्ड वर्किङ। हात हल्लाएर हेलो भनिदिनु ल। गुड। हाम्रो बहिनी ब्युटी बहिनीले पनि गर्नु पऱ्यो, हाई भनिदिनु मेरो भ्लगमा। अहिले भरे आउँछ हाम्रो, ऊ चाहिँ एकदम ब्युटी हो, अन्त पुरा नक्कल पार्ने, अन्त यस्तो हेयर स्टाइलहरू पनि दामी दामी बनाउँछ। I use to see every day. मेरो नाना र देमा चाहिँ रम्फूबाट पापा हेर्नु आइपुग्नु भएको छ। नाना हाई गरिदिनुहोस् हाम्रो भ्लगमा।
अन्त यहाँ मम्मी चाहिँ गफ गर्नुहुँदैछ।
दादा भएको बेलामा चाहिँ यसमा नदे, मार्छ मलाई।
अन्त दादाको पनि पुच्का बनाउँछ एकछिन, यसो हेलो भनिदिनुहोस् है मेरो भ्लगमा दुईजना।
अझै छ मोमो सक्नु आँट्यो नि।
ए दिइसकेँ हो, ए भिडियो पो गरेको।
ए हाम्रो यो बस्तीको लोकल चिकन। हजुर, छविलाल बाङ्गाले पापा बिमारी हुनुहुन्छ भनेर पठाइदिनु भएको अरे टाढोबाट, वेस्टबाट। अब यो पकाउन लागेको हेर्न सक्नुहुन्छ organic पत्तामा।
अर्ग्यानिक वेमा। Thank you so much बाङ्गा। हाम्रो पापालाई अब यो खुवाएर तगन गराउने हो, बस्तीको कुखुरा छ हो।
चिकन, वाउ, यो त गतिलो रहेछ है।
अब चिकन त खतरा दामी रहेछ है, बलियो। Thank you so much बाङ्गा। भाउजू चाहिँ यहाँनिर बस्तीको स्टाइलमा दिँदैछ। हाम्रो चाहिँ किचन यत्रै फुच्चे छ।
मेरो कटिङ हेर्नुहोस् न आमा।
खोइ हेरौँ, पर्फेक्ट। ससुराको हात काटेछ, बुहारीको पनि काट्ला। Be careful okay darling.
Okay,
अन्त यहाँनिर चाहिँ मोमो चिल्लीको लागि फ्राइड हुँदैछ। अनि यहाँ कटिङ्स पनि स्टार्ट हुँदैछ। अब के गर्नु हो, कस्टमरलाई पनि दिनै पऱ्यो एट the same time होइन भाउजू? अन्त हामीले जसरी गरिरहेका छौँ हो, कस्टमर ड्याम्मै छ बाहिर। अब म यहाँबाट निस्केर देखाउनु पाउँदिनँ, के गर्नु, यता खिच्दा उता हुँदैन, उता खिच्दा यता हुँदैन है। यस्तो समयमा बिचरा मासु यति राम्रो चिकन पठाइदिएको बस्तीको होइन, कटिङ पनि सक्यो।
कटिङ गरिसकेँ है मैले चाहिँ।
त्यही माथि अब है अहिले चाहिँ अब तपाईँहरू माइन्ड नगर्नुहोस् है साथी हो, मैले अब कस्टमरले खाएको देखायो भने किचनमा कसले गर्ने, किचनमा गर्दाखेरि कस्टमर छोडिने। अब एक दिन चाहिँ अब मेरो कुक आइसकेपछि चाहिँ म डेफिनेटली डल्लै तपाईँहरूलाई गरेर देखाउने छु भ्लग। र आजको चाहिँ 6 बजिसकेको छ, अब हस्पिटल खाना बनाएर लान्छौँ। मेरो भेज मोमो चिल्ली चाहिँ भर्खर रेडी भयो र अब यसलाई चाहिँ म प्लेटमा सर्भ गर्नेछु। यस्तो भएको छ है।
भयो यहाँ चट्ट
ल साथसाथै भाउजूको पनि यहीँ पाकिरहेछ।
है, भ्लगर भएर नि हामी।
भाउजू यसो फ्ल्यास अन गर्नुहोस् ल। के गरेको यो भ्लगरले हेर्नुहोस् कति राम्रो आयो।
खोइ कहाँ छ फ्ल्यास लाइट?
ए हेर्नु, हमारा डॉक्टर साहब हेलो कीजिए हमारा ब्लॉग पे। आपको ये चिल्ली और रोल ऐसा पसंद है ना सर?
स्पाइसी
और हमारा इधर का आपको क्या सबसे अच्छा लगता है सर?
चिकन रोल बहुत अच्छा है।
Thank you.
Chicken fried rice.
थाकेर हैरान भएँ म चाहिँ। अब मेरोमा बेलुका चाहिँ एनर्जी डाउन हुन्छ, अन्त यस्तो हुन्छ अनुहारको हालत पनि पुरा तेल लागेर चिपचिप।
एनर्जी
मेरो अनुहार चाहिँ क्या ड्राई हो कि किचनमा काम गर्नु थाले चाहिँ एउटा फाइदा भयो भाउजू, के भन्नु त, मेरो अनुहार नि ड्राई। अस्ति याद छ फुटेर कस्तो म रुनु खोज्थेँ, त्यो चाहिँ हुनु छोड्यो तेलले च्याप च्याप भएर। नि हेर्नु त राम्रो। अन्त त्यस्तो हुनु थाल्यो होइन मेरो। हेर्नुहोस् त गाइस, टिलिक्क हेर्नु त तपाईँले टल्केकै छैन, मेरो हेर्नु टल्केको। तर मेरो स्किन तपाईँको भन्दा राम्रो छ है फेरि, त्यो चाहिँ हो किन भन्नु। लभ you मेरो गाइस, अझै सब्सक्राइब गरिदिनुहोस्, बढेको बढेको छ, खुसी लाग्दैछ। Thank you so much. अब thank you त भन्नु पाएँ नि त, पाएँ त।
अझै माया गरिदिनु होला सबैजनाले।
अझै माया गरिदिनु। भाउजूले पनि भ्लग खोल्दैछ अब,
हामी तपाईँहरूकै लागि भिडियो बनाउँछौँ।
घरिघरि बिग्रिजान्छ कि भ्लग बनाउँदा। आज भाउजूले चिकन डराइ पठायो, अब हामी त्यो चिकन देखाउँदैन।
नयाँ नयाँ पऱ्यो नि त। मसरुम बनाउँछु मम्मीको लागि चाहिँ। मम्मी चाहिँ प्योर भेज हुनुभएको छ, त्यही भएर।
म बनाउँछु मसरुम चाहिँ, भाउजूले त्यस्तो मिठो बनाउँदैन होइन, तर अरू चाहिँ दामी बनाउँछ है फेरि। चाहिँ रेडी भइसक्यो, सुप पनि रेडी भइसक्यो, बस्तीको कुखुराको सुप। र यहाँनिर चाहिँ तपाईँको आलु भाजी। ममा चाहिँ आजकल भेजिटेरियन हुनुभएको छ प्योर। अन्त ममा कस्तो भयो भन्नुहोस् ल,
मिठो होइन।
मेरो हातमा जादु छ नि त है।
तपाईँहरूलाई पनि खानु मन पऱ्यो भने आउनुहोस् है फ्यामिली रेस्टुरेन्टमा।
यहाँ हेर्नुहोस् हौ नक्कली माम,
वाउ, बस्तीको सुप भनेको चाहिँ बस्तीकै सुप हो है,
त्यही त साह्रै मिठो है।
साह्रै मिठो।
राति हुँदो खाना पुऱ्याउनु गएको पापालाई देखाउनुहोस् त।
लुगाहरू पनि फेर्नुलाई हो। त्यसरी हस्पिटल खाना पुऱ्याउनु लाग्यौँ अनि थोपेतिकमा आइपुग्यौँ पापालाई खाना लिएर। अब पापालाई खाना दिन्छु। हेलो, how are you बिमारी? मेरो निछामाहरू कस्तो छ? भरे म त आज मात्रै भरे भ्लग हेर्नु ल। अँ दिँदा झन् यही हाल्छु। किन मेरो पापा एक्लै, विजय दाजु पनि बिचरा रिम्बीबाट आएर गाउँले अनि आफ्नो दाजु भनेको आफ्नो दाजु हुन्छ हेर। मेरो दादा, मेरो विजय दादा हो। अनि पापा, how are you feeling right now? How are you feeling? Better? कस्तो पेन भयो राति?
अब I love you.
खोइ I love you papa. 6-7 हजार लाग्यो धन्न है भाइको।
त्यो टेबल चाहिँ उतातिर तान, बिचमा दुईजना तानेर त्यो टेबल चाहिँ दुईजना
ओके, don't worry. आजदेखि चाहिँ पापा एक्लै हुनुभएछ है यहाँनिर। मण्डलको ज्वाइँ भन्थ्यो पहिला, अहिले चाहिँ मण्डल चाहिँ हस्पिटलमा भएछ।
उता
अब चाहिँ खाना दिनु आँटेको। आजको खाना सबै भाउजूले बनाएको छ हो, म चाहिँ दिनभरि।
उता चाहिँ दुई राखेर दुईजना खानु।
पापा बिग्रेछ
दुध त बिग्रेछ भयो। हाम्रो जस्तो अरिजिनल होइन रहेछ नि, दुध तातो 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 दुध कसरी दिन्छ? दुध डुप्लिकेट दुध
बनायो। पापा कस्तो भयो?
एकदम भेरी स्विट।
छविलाल बाङ्गाले पठाइदिनु भएको है यो कुखुरा चाहिँ बस्तीको। ल बाङ्गा बिमारीले खायो है, धेरै धेरै धन्यवाद।
खाँदैछु है बाङ्गा, बाङ्गा खाँदैछु है मजाले। तपाईँलाई बहुत बहुत धन्यवाद।
मिठो भयो। ल हस्पिटलमा बिमारी भन्दा पनि रुङ्ने चाहिँ झन् क्रेभिङ बढ्छ, रुङ्नेको पनि साह्रो छ नि हस्पिटलमा नि, झन् खुवाउँ खुवाउँ लाग्छ हो।
विजय दाजु घरबाट आउनुभएको?
डक्टरले भनेर कुदकाद गर्नु पऱ्यो। धेरै धेरै धन्यवाद। आउनुहोस् ल भोलि तल पनि।
हाल्छु हाल्नु ल, हाल्नु ढकनीमा त कहाँ हुन्छ हौ?
हुन्छ, केही हुँदैन।
हुन्छ हुन्छ, केही हुँदैन, यो त अब हस्पिटल हो नि त हौ। ल यस्तो छ है खुवाइहरू, लु खाउँ है सबैजना।
के हुनु छ राम्रै भयो भने अरे हो, मन्त्रीले भने जे हुनु थियो राम्रै भयो भने।
कथा सुन्नुहोस् है, कथा बिमारीको।
अन्त त्यहाँ बलिदान मलाई गर्थ्यो, तर तपाईँले मलाई हटाइदियो, म पनि बलिदानबाट बाँचेँ।
पापाको पनि काट्यो, अब लु एउटा बलिदान भयो। बलिदान अलरेडी परमेश्वरले लिइसक्यो त्यो बलिदान।
त्यहाँबाट मेरो मृत्यु थियो, मेरो मृत्यु थियो हो, त्यो बलिदान भयो।
ल माम खानु चिसो हुन्छ।
राम्रो।
कथा सुन्नुभयो होला नि बिमारीको, दुख्दै भए पनि लेक्चर दिनु त कहीँ छोड्दैन, राति होस् बिमारी होस् जस्तै अवस्थामा पनि लेक्चरै छोड्दैन। आफ्टर अल बाउ इज बाउ नि त होइन है पापा? म पानी हालिदिउँ मुखमा हात?
एउटा हात माग्दा त्यो छोडेर पनि फ्याँकेको
पापा ला भिज्यो होला हात मुनि। चिलाइसक्यो, लुगा फेरिदिन्छु, ल्याइदिए त।
गन्जी पनि ल्यायो। अहिले बुवालाई जिउमा चिसो।
यो चाहिँ सबै मम्मीले हालिदिनु भएको, मम्मीले हालिदिनु भएको।
उता हात पनि निकाल्नु।
लुगा फेरेर फ्यान्सी भयो, गएर देखाइदिउँ सफा फ्यान्सी। लु बस्नुहोस् न। ओह्रालो भयो भने चाहिँ ब्लड आउँछ अरे, उकालै गर्नु है ल। सिस्टरले यो अलिक पछि माग्नुहोस् हो। लु गुड नाइट, खोइ लभ you छोरी भन्नु गएको छ दादा, बाई बाई ब्रदर।
बजे 10 टक्कै आज है। रातिको 10 बजी नानी मम्मी यसरी छोडेर जानुपर्छ। मम्मी पनि टाउको दुखेर बिसन्चो हुनुहुन्छ। अब यो राखेर ममा सबै भाउजूले धोयो त। सबैले हाम्रो भ्लग हेरिदिनु हुँदैछ र हाम्रो च्यानलको सब्सक्राइबरहरू बढ्दैछ। Thank you very much. अब चाहिँ रातिको 11 बजिसकेको छ र अब हामी सुत्नेछौँ। आँखामा पनि पुरा निन्द्रा लागिसकेको छ र भर्खर पापालाई खानाहरू दिएर सबै हल्का काम सक्यौँ। अब सुत्ने टाइम यो हो। मेरो चाहिँ दिनचर्या यसरी बित्छ। म चाहिँ how I spend my whole day भन्दाखेरि चाहिँ यस्तो प्रकारले छ। र तपाईँहरूले अझै मेरो च्यानललाई, मेरो परिवारलाई माया दिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, अझै तपाईँहरूले लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। फेरि भोलिको भ्लगमा भेटौँ है त मित्रगण। Love you all and bye. Good night to you all.